लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले त्रिवेणी स्थित गजेन्द्र मोक्ष धामबाट मुक्तिनाथका लागि सुरु भएको ऐतिहासिक रथ यात्राको शुभारम्भ गर्नुभएको छ। कालीगण्डकीका शालिग्राम तथा मुक्तिनाथको प्रचार प्रसार गर्ने र धार्मिक आस्थालाई एक अर्कासँग जोड्ने उद्देश्यले आयोजना गरिएको यस यात्रामा श्रद्धालु भक्तजनहरूको उल्लेखनीय सहभागिता रहनेछ। मुक्तिनाथ बाबाको संकल्प अनुसार सुरु गरिएको रथ यात्रा त्रिवेणी, देवघाट, पोखरा, बागलुङ हुँदै मुक्तिनाथ पुग्नेछ। रथयात्राको शुभारम्भ गर्दै मुख्यमन्त्री आचार्यले धार्मिक पर्यटकीय गन्तव्यहरूलाई एक आपसमा जोड्न आवश्यक रहेको बताउँदै लुम्बिनी प्रदेशमा पर्यटन सर्किट निर्माण थालिएको जानकारी दिनुभयो। साथै छिमेकी प्रदेश र अन्य क्षेत्रका धार्मिक स्थलहरूलाई परस्पर सम्बन्धित गर्दै पर्यटनको माध्यमबाट समृद्धि हासिल गर्न सकिने उहाँको भनाइरहेको छ। गण्डकीका शालिग्राम र मुक्तिनाथको व्यापक प्रचार प्रसार गर्ने लक्ष्य राखिएको यस रथ यात्राले धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुर्याउने अपेक्षा गरिएको छ। पर्यटकीय दृष्टिकोणले अत्यन्तै सुन्दर र पवित्र भूमि त्रिवेणी धामबाट सुरु भएको यो यात्रा श्रद्धालुहरूका लागि महत्त्वपूर्ण रहनेछ। उद्घाटन कार्यक्रममा लुम्बिनी प्रदेशका नव वन मन्त्री देवकर्ण कलवार, प्रदेशसभा सदस्य निमा गिरी, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल लगायत जनप्रतिनिधि, उद्योगी, व्यवसायी लगायतको विशेष उपस्थिति रहेको थियो। नेकपा एमाले अर्घाखाँचीले प्रतिगामी षड्यन्त्र र अराजकताका विरुद्ध संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनप्रदर्शन तथा जागरण सभा गरेको छ। जागरण सभालाई सम्बोधन गर्दै नेकपा एमालेका केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज बमबहादुर विकले पछिल्लो समय देशमा गणतन्त्रको विरोधमा राजावादीहरूले गरेको क्रियाकलाप नेपाली जनतालाई स्वीकार्य नभएको बताउनु भएको छ। ठूलो त्याग र सङ्घर्षबाट उपलब्धि गणतन्त्रलाई जीवन्त दिन गणतन्त्रवादी शक्तिहरू एक हुने बेला आएको उहाँको भनाइरहेको छ। नेता विकले राजावादीले जनतामा भ्रम छरेर कुप्रचार गरिरहेको आरोप लगाउँदै विचारविहीन र अवसरवादी दल जन्मिनु कुनै प्रगति नभएको भन्दै विकले च्याउसरी दलहरू उम्रनु राम्रो नभएको र अहिले पनि नेकपा एमाले नै जनताको रोजाइको पार्टी भएको दावी गर्नुभएको थियो। नेकपा एमाले अर्घाखाँचीले जनप्रदर्शनलाई प्रभावकारी बनाउन अर्घाखाँची जिल्लाका 61वटै वडाबाट आफ्ना कार्यकर्ताहरूलाई सन्धिखर्क विशाल प्रदर्शन गर्दै र्याली सहित सभामा परिणत गरेको थियो। सभाको पूर्व सन्ध्यामा जिल्लामा विभिन्न गतिविधि समेत गरेको थियो। कार्यक्रम जिल्ला अध्यक्ष पीताम्बर भूषालको अध्यक्षता, सचिव तेजबहादुर रायमाझी, विधान उपाध्यक्ष शम्भु पोखरेलको स्वागत मन्तव्यमा सम्पन्न कार्यक्रम प्रदेश सभासद रामजी प्रसाद घिमिरे लगायत केन्द्र र प्रदेश जिल्ला तहका नेताहरूको सहभागिता रहेको थियो।